नमस्कार, मंगला टेक च्यानलमा हार्दिक स्वागत गर्दछौँ। आज म इमेसमा भौतिक विद्यालयको भौतिक अवस्थाको विवरण अध्यावधिक गर्ने सम्बन्धमा एउटा सूचना दिएको छ। यसमा श्री सामुदायिक विद्यालयहरू सबै विषयमा दिएको छ। विद्यालयको भौतिक अवस्थाको विवरण अध्यावधिक गर्ने सम्बन्धमा प्रस्तुत विषयमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको मिति 2082 4/7 को माननीय मन्त्रीस्तरीय निर्णय अनुसार विद्यालयको भौतिक पूर्वाधार निर्माण गुरु योजना तयार गर्न उच्च स्तरीय कार्यदल गठन भई कार्य प्रारम्भ भइसकेको छ र उक्त गुरु योजना निर्माणको लागि आवश्यक पर्ने सबै सामुदायिक विद्यालयहरूको भौतिक अवस्थाको यथार्थ विवरण विद्यालयहरूबाट एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली IEMIS मा मिति 2082 साउन 25 गतेभित्र अनिवार्य रूपले अध्यावधिक गर्नु अनुरोध छ। विवरण भर्ने सम्बन्धी जानकारीमूलक म्यानुअल यसैसाथ संलग्न छ। विद्यालयले समयमा विवरण अध्यावधिक नगरेका कारण भौतिक पूर्वाधार निर्माण गुरु योजनामा विद्यालयको विवरण समावेश हुन नसकेमा सम्बन्धित विद्यालय नै जवाफदेही हुने बेहोरा यस केन्द्रको मिति 2082 4/15 को निर्णयअनुसार जानकारी गराइन्छ। भौतिक विवरण अध्यावधिक गर्नुको लागि एउटा म्यानुअल दिएको छ। यो म्यानुअल सबभन्दा पहिले हेर्ने, त्यसपछि भौतिक विवरण अध्यावधिक गर्नुपर्ने हो। एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणालीमा इन्फ्रास्ट्रक्चर इन्भेन्ट्री प्रविष्टि गर्ने तरिका। स्टेप 1, IEMIS login. विद्यालयले आफ्नो युजर नेम र पासवर्ड प्रयोग गरेर लगइन गर्ने। यहाँनिर पासवर्ड र युजर आइडी र पासवर्ड राखेर लगइन गर्ने। लगइन गरिसकेपछि यहाँनिर इन्फ्रास्ट्रक्चर इन्भेन्ट्री भन्ने छ, त्यसमा क्लिक गर्ने। क्लिक गरिसकेपछि यी स्टेप 3 मा आउँछ। स्टेप 3 मा भनेको यी यहाँ दिएका अप्सनहरू देखा पर्छन्। फिजिकल फ्यासिलिटी, यस मेनुमा जानुहोस् र यस मेनुमा रहेको सबै विवरण निम्नानुसार भर्नुहोस्। ब्लोक नम्बर, विद्यालयमा भएका भवनको सङ्ख्यालाई क्रमशः भर्नुहोस् र जस्तै ब्लोक को विवरण भर्दा 1 लेख्नुहोस् र दोस्रो 2 दोस्रोको लागि, तेस्रोको लागि 3, यसरी जति भवन सङ्ख्याहरू छन् हाम्रो त्यति नै ब्लोकहरू नम्बर राख्दै लेख्दै सेभ गर्दै जाने हो। त्यसपछि अर्कोमा छ नम्बर अफ स्टोरी, यसमा भवनमा भएको तला सङ्ख्या उल्लेख गर्नुहोस्। ब्लोक नेम, यसमा भवनको नाम लेख्नुहोस्, जस्तै प्रशासनिक भवन, ल्याब भवन, ECD block आदि। ओभरअल कन्डिसन, यस भवनको अवस्था हेरी कुनै एउटा छनौट गर्नुहोस्, अप्सनहरू आउँछ, त्यो अप्सन छनौट गर्नुपर्ने हो। नम्बर अफ क्लासरुम, यसमा विवरण भरिरहेको भवनमा कक्षा कोठाको लागि प्रयोग भएको भए कति कोठा प्रयोग भइरहेको छ सङ्ख्या उल्लेख गर्नुहोस्। प्रशासनिक भवन, ल्याब भवन आदिमा कक्षा कोठा नहुन पनि सक्छन्। नम्बर अफ अदर रुम, यसमा विवरण भरिरहेको भवनमा कक्षा कोठा बाहेकको लागि प्रयोग भएको कोठा सङ्ख्या उल्लेख गर्नुहोस्। कन्स्ट्रक्टेड अन, भवन निर्माण भएको साल, कति सालमा भवन निर्माण भएको त्यो मिति राख्नुपर्ने हो। क्रमशः यसै गरी सबै विवरण भर्नुहोस् र सेभ गर्नुहोस् र त्यसपछि तल देखाए जस्तै गरी एउटा भवनको विवरण देखिन्छ। यसमा देखिएको छ, यसै गरी नै देखिन्छ। त्यसपछि एकभन्दा बढी भवन भएमा ब्लोक 1 को विवरण भरिसकेपछि सेभ गर्नुहोस् र पुनः ब्लोक नम्बर 2 र अन्य भवनको विवरण क्रमशः भर्नुहोस्। यसरी जतिवटा भवन छन् त्यति नै पटक यो फारम भर्दै सेभ गर्दै जानुहोस्। र नोट, यदि यो विवरण पहिले नै भरेको भए पुनः भर्नु पर्दैन, तर भरिएका विवरणको सत्यापन गर्नुहोस् र सत्यापनको लागि एक्सनमा गई एडिट गर्न सकिन्छ। स्टेप 4, भवनमा भएका कोठाहरूको विवरण। यसको लागि पहिलो भवनको दायाँतर्फ रहेको एक्सनभित्र गई रोममा जानुहोस् र कक्षा कोठाको विवरण भर्नुहोस्। यहाँनिर एक्सन दिएछ, एक्सनमा एडिट दियो, एडिट भनेको चेन्ज गर्ने हो। त्यसपछि रोममा भनेपछि ती हामीले भवनमा कतिवटा कोठाहरू छन्, ती कोठाहरू कुन कुनमा प्रयोग भएका छन् त्यो लेख्नुपर्ने हो। स्टेप 5, रुम डिटेल, त्यसपछि भवनमा भरेका कोठाहरूको सङ्ख्या अनुसार फारम खुल्छ र यसमा कोठा अनुसार रुम नेम, युटिलाइज, सब युटिलाइज छानेर कोठाको लम्बाइ र चौडाइ लेखी मिटरमा सेभ गर्नुहोस्। त्यसपछि रुममा त्यो कोठा प्रत्येक कोठाको कति चौडाइ कति लम्बाइ छ त्यो लेख्ने। त्यसपछि नम्बर अफ युजर दिएको छ यहाँनिर कति। फेसिलिटिज रिक्वायरमेन्ट, यस मेनुमा विद्यालयका आवश्यकता भर्न मिल्छ, तर ती आवश्यकताहरू हालको विद्यालयको विद्यमान अवस्था र हाल आइएमएसमा भरेको तथ्याङ्कले समेत आवश्यकता पुष्टि हुनुपर्दछ। यसरी विवरणहरू भर्ने यहाँनिर दिएको छ। भौतिक पूर्वाधार, कक्षा कोठा, यो इमेज खोल्दाखेरि देखिन्छ यस्तो देखि। यहाँ 18वटा पूर्वाधारको विवरण सङ्कलन गर्न खोजिएको छ। यसमा तथ्याङ्क भर्दा तल उल्लेख भएअनुसार गर्नुहोस्। भौतिक पूर्वाधार, यसमा विद्यालयमा हुनुपर्ने भौतिक पूर्वाधारको सूची राखिएको छ। यहाँ उल्लेख गरेका भौतिक पूर्वाधार सबै विद्यालय नहुन सक्छन् र आवश्यकता नपर्न पनि सक्छन् र विद्यालयको आवश्यकताको आधारमा विवरण भर्नुपर्नेछ। हालको अवस्था, यसमा हालको सङ्ख्यात्मक अवस्था उल्लेख गर्नुहोस्। जस्तै कुनै ए विद्यालयमा जम्मा 10वटा कक्षा कोठा भए यस कलममा 10वटा लेख्नुहोस्। कक्षा कोठा र अन्य प्रयोजनका कोठाहरू फरक हुन्न। मर्मत सम्भार गर्नुपर्ने भए विवरण सङ्ख्या, यदि कुनै भौतिक पूर्वाधार मर्मत गर्नुपर्ने भए कतिवटा मर्मत गर्नुपर्ने हो सङ्ख्या उल्लेख गर्ने। जस्तै माथिको ए विद्यालयमा 10वटा कक्षा कोठा भरेका छौँ, तीमध्ये 2वटा मर्मत गर्नुपर्ने भए यस कलममा 2 लेख्नुहोस्। पर्याप्त छ छैन, यदि हाल प्रयोग भइरहेको र मर्मतपछि प्रयोग गर्ने मिल्ने पूर्वाधार समेतले पर्याप्त हुन्छ भने यस, र यदि हाल प्रयोग भइरहेको र मर्मतपछि प्रयोग गर्ने मिल्ने पूर्वाधार समेतले अपर्याप्त हुन्छ भन्ने छान्नुहोस् नोमा। नयाँ निर्माण गर्नुपर्ने भए विवरण सङ्ख्या, यदि पर्याप्त छ छैन भन्ने कलममा नो छ भने नयाँ निर्माण गर्नुपर्ने भौतिक पूर्वाधारको सङ्ख्या लेख्नुहोस्। निर्माण गर्नुपर्ने भई कारण, नयाँ निर्माणको कारण लेख्नुहोस्। कारण लेख्दा नेपाली युनिकोडको प्रयोग गर्नुपर्ने हो। जस्तै विद्यालयमा हाल 2000 विद्यार्थी छन् तर 2वटा शौचालय छ, विद्यालयलाई थप 2वटा शौचालय आवश्यक रहेको छ। स्टेप 7, एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणालीमा भएका सबै विवरण भर्नु स्वयं विद्यालयको जिम्मेवारी हो र यस प्रयोजनका लागि माथि उल्लेखित बाहेक म अन्य विवरणहरू समेत क्रस भेरिफाई हुने भएकाले आफ्नो विद्यालयको सबै मेनुहरूको विवरण सत्यापन गर्न आवश्यक हुन्छ। आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो कसरी भर्ने प्रत्यक्ष रूपमा इमेज लगइन गरेर अर्को भिडियोमा लिएर आउने नै छौँ र यो भिडियोलाई लाइक सेयर गर्न नभुल्नुहोला र यो मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई यति नै, हवस् त, धन्यवाद।